यो देशमा 104 वर्षीय निरङ्कुश राणा शासनलाई ढाल्ने साहस गर्ने एउटा मात्रै पार्टी थियो, नेपाली कांग्रेस। बोल्नै नपाइने अन्धकारबाट नेपाली जनतालाई उज्यालोतर्फ ल्याउने कांग्रेस अहिले आफै अन्धकारमा रुमलिएको छ। संगठनभित्रै आगो सल्किरहेको छ। किन? बीपीलाई सुन्दै हुर्किएका युवाहरू आजका दिनमा देउबालाई भोट दिने भन्दा तर्सिन्छन्। किन? सुरुमा कांग्रेसले देश चलायो, अहिले कांग्रेसलाई नेता चलाउँछन्, नेतालाई पनि देउबा चलाउँछन्। यसको कुनै अर्को विकल्प किन छैन? अब कांग्रेस फुट्यो भने पनि कसैलाई आश्चर्य लाग्दैन। हो, इतिहास पढ्दा कांग्रेस हिरो देखिन्छ, तर अहिलेको कांग्रेस संगठन, विचार, नेतृत्व तीनवटै छेउबाट ढल्दैछ। अझ सजिलो शब्दमा भन्दा कांग्रेस पतनको बाटोमा पुगेको छ। आउनुहोस् आजको भिडियोमा 10 कारणबाट प्रष्ट हुने कोसिस गरौँ। सबैभन्दा पहिला थोरै कांग्रेसको सुनौलो विगत याद गरौँ, त्यसपछि वर्तमान अन्धकारको कुरा बुझ्न सजिलो हुनेछ। नेपाली कांग्रेसको सुरुवात 2003 देखि 2007 सालको बीचमा हुन्छ। त्यसबेला नेपाल राणा शासन अन्तर्गत थियो। राजनीति, स्वतन्त्रता, अभिव्यक्ति सबै बन्द थियो। 2003 सालमा नेपाल प्रजातन्त्र कांग्रेस बीपी कोइराला र सुवर्ण शमशेरले भारतमा गठन गरेका थिए। 2006 सालमा नेपाल नेसनल कांग्रेस टङ्कप्रसाद आचार्यको सक्रियतामा खुल्यो। यसरी 2007 सालमा यी दुई संगठन एक भएर पूर्ण रूपमा नेपाली कांग्रेस बनेको थियो। राणा शासन अन्त्य गर्ने र प्रजातन्त्र स्थापना गर्ने भन्दै कांग्रेसले भारतबाट सशस्त्र क्रान्ति सुरु गर्यो। 2007 सालको क्रान्ति सफल भयो, राणा शासन समाप्त भयो, नेपालले पहिलो पटक जनताको सरकार देख्यो। यहीँबाट कांग्रेस नेपालको पहिलो लोकतान्त्रिक पार्टी भनेर चिनियो। 2015 देखि 2017 सालमा संसदीय अभ्यास सुरु गरेको कांग्रेसले लोकतान्त्रिक सत्ता अभ्यास गर्न थाल्यो, तर राजनीतिक अस्थिरता यहीँबाट सुरु भयो। 2017 सालमा राजा महेन्द्रद्वारा संसद विघटन भयो। राजाले सत्ता कब्जा गरेपछि कांग्रेस भूमिगत भयो। यो कांग्रेसको इतिहासकै सबैभन्दा कठिन समय थियो। 2046 सालमा फेरि जनआन्दोलन भयो, बहुदल पुनः स्थापना भयो, कांग्रेसको पुनः उदय भयो। 2051 देखि 2059मा नेतृत्व प्रतिस्पर्धात्मक भयो, गिरिजा भर्सेस देउबा। यो समय कांग्रेसभित्र गुटबन्दीको बिउ रोपियो। 2058 देखि 63सम्म द्वन्द्व, राजतन्त्र सङ्कट फेरि सुरु भयो। माओवादी द्वन्द्व, दरबार हत्याकाण्ड, राजा र पार्टीबीच सङ्घर्ष उत्कर्षमा पुग्यो। कांग्रेस कमजोर भयो, तर अन्तिममा 2062-63 को जनआन्दोलनमा कांग्रेस, एमाले, माओवादी सबै सडकमा मिले। राजतन्त्र अन्त्य भयो र कांग्रेस सहितका अन्य थुप्रै पार्टीहरू पुनः शक्तिशाली भए। 2064देखि अहिलेसम्म आइपुग्दा नेपालमा संविधान सङ्क्रमण र अस्थिरता झन्झन बढ्दै गइरहेको अवस्था छ। आज कांग्रेस खस्किनुका 10 कारणहरू यस्ता हुन सक्छन्। कारण नम्बर 1, नेतृत्व परिवर्तन नहुनु। दशकौंदेखि एउटै अनुहार नेतृत्वमा रहनुले पार्टीमा युवा उठ्नै नपाउने प्रणाली स्थापित भएको हो कि? देउबाको समस्या एकमात्रै हो, उनी नेतृत्व छोड्न चाहँदैनन्। 80 वर्ष नजिकिँदै गर्दा पनि अझै पार्टीलाई नयाँ पुस्तालाई दिन तयार छैनन्। तर यता गगन र विश्वप्रकाश समूह खुल्ला प्रतिकार गर्दैछन्। पहिले कहिल्यै नबोल्ने युवा पुस्ताले पहिलोपटक नेतृत्व परिवर्तन नै गर्नुपर्ने माग राखेका छन्। सायद कांग्रेसको इतिहासमै यस्तो नेतृत्व टकराव कहिल्यै थिएन। यदि आगामी महाधिवेशनमा पनि देउबाले फेरि नेतृत्व लिन खोजे भने पार्टी फुट्ने सम्भावना लगभग 60% देखिन्छ। युवा नेताहरू अलग लाइन रोज्ने जोखिम भएकाले कांग्रेस विपक्षमै झर्ने अथवा मध्यम आकारको पार्टीमा झर्ने सम्भावना देखिन्छ। कारण नम्बर 2, अत्याधिक गुटबन्दी। Deuba group, Paudel group, Koirala group हुँदाहुँदै अहिले गगन ग्रुप। पार्टीभन्दा पार्टीभित्रै गुट बलियो बनाउने र लडाइँ हुने स्थिति देखिन्छ। खास गरी जेनजी आन्दोलनपछि समावेशी कांग्रेस हुनुपर्छ भन्ने माग गगन थापाहरूले राखेका छन् भने देउबा पक्षको यसमा खासै चासो देखिँदैन। कारण नम्बर 3, सङ्गठन कमजोर हुनु। पार्टीका एजेन्डा कागजमा मात्रै सीमित तर भौतिक रूपमा सक्रिय नहुनु। चुनावको बेला मात्र जाग्ने संस्कृति कांग्रेसमा व्याप्त देखिन्छ। चुनावको बेला गाउँमा देखिएका नेताहरू फेरि गाउँ कहिल्यै फर्किँदैनन्। चुनाव आएकै बेला पैसाका बोरा बोकेर जाने र सोझा जनताको हातमा 2-4 हजार थमाएर भोट किन्ने परम्परा अब पनि नछोडे कांग्रेस पार्टीको भविष्य त्यति लामो देखिँदैन। कारण नम्बर 4, विचारको अस्पष्टता। सोसल डेमोक्रेसी भनिन्छ, तर न त उदारवादी नीति देखिन्छ न समाजवादी झल्को। पार्टीको डाइरेक्सन हराएको जस्तो देखिन्छ। कारण नम्बर 5, युवालाई पछाडि धकेल्ने संस्कार। जति नै लोकप्रिय युवा भए पनि केन्द्रमा पुराना नेताकै पकड देखिन्छ। टिकटक, युट्युब, डिजिटल पोलिटिक्स कहीँ पनि कांग्रेसको आउटरिच कम देखिन्छ। अहिलेको डिजिटल युगमा अस्ति भर्खरै आएका जेनजी युवाका कुराहरू जनताले मिडिया मार्फत प्रष्ट बुझिसके, तर कांग्रेस आफूलाई बाहिर ल्याउनै चाहँदैन। गगन थापा पछिल्लो समय अलिक सक्रिय देखिन्छन्। कारण नम्बर 6, भ्रष्टाचार र असफल शासनको छवि। कांग्रेस इतिहासमा धेरै राम्रो काम भए तापनि हालका वर्षहरूमा जनता भन्छन् कांग्रेस आएपछि करप्सन बढ्छ। कारण नम्बर 7, निर्णयमा ढिलाइ हुनु। राज्यका महत्त्वपूर्ण निर्णय, गठबन्धन र टिकट सबै कुरा अन्तिम घडीमा मात्र गरेको देखिन्छ। सङ्गठनलाई गति नदिने पुरानो शैली व्याप्त देखिन्छ। जस्तो अहिले पनि कांग्रेस फागुन 21 मा हुने भनिएको निर्वाचनमा जाने तयारीमा जुटेको देखिँदैन, बरु उल्टै पार्टीकै महाधिवेशनमा अल्झिएको छ। यसले गर्दा भर्खरै आन्दोलनबाट आएका तातो रगतका युवाहरू आत्तिएका छन्। कारण नम्बर 8, नेतृत्व पुस्ता अन्तरको टकराव। नयाँ पुस्ताले मोडर्न पोलिटिक्स चाहन्छ, तर पुराना नेताले ट्रेडिसनल पोलिटिक्सबाट हट्न चाहँदैन। यही क्लासले पार्टीलाई दिशा पनि दिँदैन। खास गरी कांग्रेस दुई धारमा हुनुको कारण नै यही हो। कारण नम्बर 9, जनतासँगको इमोसनल कनेक्सन हराउँदै जानु। कांग्रेस कहिले गाउँ गाउँको पार्टी थियो, आज धेरै ठाउँमा युवाले कांग्रेसलाई बुढो पार्टी भन्छन्। ब्रान्ड कमजोर भएकै कारण प्रचारमा पनि चार्म हरायो। कांग्रेस सत्ता केन्द्रित भयो, जनतासँग प्रत्यक्ष सहभागी भएन। चुनावको बेला मात्रै गाउँमा देखिएका नेताहरू फेरि गाउँ कहिल्यै फर्किएनन्। नेपाली कांग्रेसको इतिहास महान, बलियो र देश परिवर्तन गर्ने घटनाले भरिपूर्ण छ, तर आज पार्टी क्रस रोडमा छ। नयाँ पुस्तामा पकड कमजोर, पुरानो नेतृत्व बलियो छ, तर सङ्गठन निष्क्रिय जस्तै देखिन्छ। भोलि कांग्रेस उठ्छ कि इतिहासको पानामा सीमित हुनेछ, यो समयले नै देखाउनेछ। नेतृत्व परिवर्तन, सङ्गठन सुधार र नयाँ पुस्तालाई कति शक्ति दिन्छ भन्ने कुराले कांग्रेसको भविष्य देखाउनेछ। तपाईँलाई के लाग्छ, कांग्रेस के साँच्चीकै पतनकै बाटोमा छ कि कमब्याक भएर फेरि देशलाई उज्यालोतर्फ डोर्याउने पार्टी बन्नेछ? तपाईँको विचार कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै, धन्यवाद।